तर यो रास्वपा इत्यादिको समस्या चाहिँ के छ भने उनीहरूलाई मन नपरेको कुरा भनिदिनु हुँदैन र उनीहरू यति अशिष्ट र असभ्य तरिकाले सामाजिक सञ्जालमा प्रकट हुन्छन्, त्यो देख्दा मात्रै पनि आङजिरिङ्ग हुन्छ। त्यसकारण जब यो प्रवृत्ति हाबी छ भने त यस्ताका लागि त मनमा लागेको कुरा त भन्न सकिँदैन, डराइन्छ, आतङ्कित भइन्छ। होइन भने भनिदिनु पनि हुन्थ्यो, तिमीहरूका चुनौती यी छन्, तिमीहरू यसरी जाऊ भनिदिन पनि सकिन्थ्यो। तर त्यो भन्नुको त अर्थ केही रहन्छ नि त। जस्तो रास्वपाभित्र विभाजनको खतरालाई लिएर पनि कतिपय साथीहरूले सामाजिक सञ्जालमा विचार विमर्श गरेको देखियो, यति गालीको बौछार त्यहाँ भएको पाइयो, त्यो देख्दा मात्रै पनि आतङ्कित भइयो। भनेपछि त अब आतङ्कित भइ भइकन आफ्नो खाएर अर्काको कुरा किन गर्ने र के फाइदा छ र यसबाट? तर जसरी अन्य दलहरू पद विषयमा लडन्त भिडन्त गरेर सकिए, यदि त्यो कुरालाई हेक्का राखिएन भने रास्वपाका लागि पनि त्यो ठुलो चुनौती हुन्छ। यति चाहिँ भनिदिइराख्नु राम्रो हुन्छ होला।
बोल्न चाहिँ डरकै माहौल छ अहिले रास्वपाको विषय।
एकदमै मलाई त एकदमै रास्वपालाई त म छुनै सक्दिनँ, एकदमै डराउँछु म। किनभने हामीले यो अंशबन्डाको झगडा गरेको होइन नि, हामीले त सामाजिक मुद्दामा आफूलाई लागेको धारणा व्यक्त मात्रै गरेको, शैली आफ्नो हुन्छ। त उनीहरूलाई चाहिँ भिन्न मत स्वीकार्य नै छैन। यस्तो अनुहार पारेर उनीहरू गाली गलोज गर्न आएका हुन्छन्। जस्तो यो सुकुम्बासीहरूकै सन्दर्भमा हर्क साम्पाङलाई त्यस्तो लाग्यो भन्न नपाइने, तपाईँलाई उस्तो लाग्यो, लागेको कुरा भन्न नपाइने, ज्यादती लाग्यो तपाईँलाई भन्न त पाइयो नि त, लोकतन्त्र हो नि। पुराना नेताहरूको ग्रेटनेस त्यही थियो, उनीहरू मुख फर्काउँदैनथे। मैले नै कुनै पनि नेतालाई विद्यादेवीदेखि प्रचण्डसम्म, केपी ओलीदेखि घनश्याम भूषालसम्म कसैलाई पनि आफूलाई लागेको कुरा निरन्तर भनिरहेँ, तर उनीहरूले कहिले पनि मुख फर्काएनन्। डाक्टर बाबुराम भट्टलाई रको एजेन्ट पनि भनियो, प्रचण्डलाई आतङ्ककारी पनि भनियो, तर कहिले मुख फर्काएनन्। अहिले एकचोटि भनेर हेर्नुहोस् त यिनीहरूलाई के हुन्छ। भनेपछि यो त नयाँ होइन नि, त्योभन्दा विकसित चाहिँ नयाँ हुन्छ। त्यो कसरी सम्झाउने त हामीले उनीहरूलाई?
त्यो सम्झिने देख्नुहुन्छ कि देख्नुहुन्न उनीहरू?
एकदमै गाह्रो छ, किन उनीहरूमा राजनीतिक संस्कार छैन, उनीहरू राजनीतिक विगतबाट आएका होइनन्, उनीहरूमा वैचारिकी पनि छैन। जब त्यो होइन भने त मान्छेले आफ्नो त्यही लोखन्डुङ्गे सांसदको कुरा गर्नुहोस् न, म विशिष्ट श्रेणी कर्मचारी भन्नुहुन्छ भने म विशिष्ट श्रेणीको हुँ, 50,000को पेन्सन खान्छु, तपाईँ चाहिँ मलाई स्वागत गर्न गेटमा नआउने भन्छ निर्वाचित सांसद, त्यसको तह के होला ल भन्नु त?
अब यो सरकारको चाहिँ चुनौती के देख्नुहुन्छ?
यो सरकारको चुनौती चाहिँ आफूले प्रस्तुत गरेका महत्वाकांक्षी चाहना र आकांक्षाहरूलाई कसरी तदनुरूप सम्बोधन र व्यवस्थापन गर्ने र त्यसको धरातल चाहिँ खडा गर्ने, जसमा उभिएर अब चाहिँ हाम्रा दिन सुरु भएछन् है भन्ने लागोस् हामीलाई, उसको लागि चुनौती त्यही नै हुन्छ। अब त्यो गरेन भने त्यो कुरा समस्याजन्य हुन्छ, त्यसले नै खान्छ उनीहरूलाई।